पछिल्ला 3 साता यता बजारमा बाणिज्य बैङ्कको सेयरमा लगानीकर्ताको आकर्षण बढेको छ। कुल कारोबारमा बाणिज्य बैङ्कको हिस्सा बढ्दै जानुले पनि यही संकेत गर्दछ। गत साता कुल कारोबारमा बैंकिङ समूहको सेयर हिस्सा 61% र अघिल्लो करिब 65% थियो। सामान्य अवस्थामा कुल कारोबारमा बैंकिङ समूहको हिस्सा करिब 50% हाराहारीमा रहँदै आएको छ। यो साता यस्तो हिस्सा 65% भन्दा धेरै हुनुले पनि बैंकिङ समूहको सेयरमा लगानीकर्ताको आकर्षण बढेको छ। कुल कारोबारमा बैंकिङपछि बीमा समूहले धेरै हिस्सा ओगटेका छन्। 5 दिनको कारोबारमा बीमा कम्पनीका 35 करोड रुपैयाँ बराबरको सेयर किनबेच भएका छन्। यो कुल साप्ताहिक सेयर कारोबारको करिब 13% हो। गत साता यस्तो हिस्सा थोरैले कम हो। बीमापछि धेरै हिस्सा ओगट्ने लघुवित्त र विकास बैङ्कको समूह छन्। यो साता करिब 33,000 कारोबारबाट 183 कम्पनीका 86,42,000 किता सेयर किनबेच भएका छन्। ती किनबेचबाट करिब 2.75 अर्ब रुपैयाँ बराबरको सेयर कारोबार भएको थियो। गत साताको तुलनामा यो साताको रकम 12.5%ले कम हो। नयाँ वर्ष 2076 को पहिलो दिन सार्वजनिक बिदा परेकोले यो साता 4 दिन मात्र बजार खुल्यो। यही कारण गत साताभन्दा कारोबार रकम घटेको हो। अघिल्लो साताको तुलनामा कारोबार रकम घटे पनि नेप्से परिसूचक बढेको छ। साप्ताहिक कारोबारमा करिब 24 अङ्कले बढेको छ। साताका सबै कारोबार दिन नेप्से बढेकोले समग्र परिसूचक बढेको हो। साप्ताहिक सेयर कारोबारमा जलविद्युत र अन्य बाहेक सबै समूहका लगानीकर्ताको सम्पत्ति बढ्यो, जसमध्ये बीमा, बैंकिङ र होटल समूहका लगानीकर्ताको सम्पत्ति धेरैले बढ्यो। सो अवधिमा जलविद्युत र अन्य समूहका लगानीकर्ताले सम्पत्ति क्रमशः 6.01 र 1.44 अङ्कको ऋणात्मक रहे। 4 दिनको कारोबारमा सेयर बजारको आकार करिब 65 अर्ब 69 करोड रुपैयाँले विस्तार भएको छ। यो सँगै गत साता कुल बजार पुँजीकरण 15 खर्ब 28 अर्ब रुपैयाँ पुगेको छ। यो साता सिनर्जी फाइनेन्स कम्पनीको हकप्रद र नेपाल इन्भेस्टमेन्ट बैङ्कको हकप्रद सेयर सूचीकृत भएका छन्। यस साता नेपाल स्टक एक्सचेन्जको कारोबार कक्ष नियमित कारोबारका लागि 4 दिन खुल्ला रह्यो। विगतमा जस्तै यो साता पनि ऋणपत्रतर्फ संस्थागत तथा सरकारी ऋणपत्रको कारोबार भने भएन।